नायिका नीति शाहको विवाहमा कुन कुन कलाकारले के कस्ता गिफ्टहरू दिए त्यो विषयमा म तपाईहरूलाई जानकारी दिनेछु, तर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानल सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। उसो त नीति र उनका श्रीमान यास्नित राणाको विवाहमा चलचित्र कर्मीदेखि पत्रकारहरूको राम्रै उपस्थिति रहेको थियो। त्यसैले पनि चर्चित कलाकारहरूले दुलही बनेकी नीति शाहलाई के कस्तो गिफ्ट दिए होलान् भन्ने कौतूहलता तपाईहरूमाझ रहेको हुन सक्छ। आज म तपाईहरूको यो कौतूहलतालाई मेटाउने प्रयास गर्नेछु। भिडियोलाई अवश्य पनि नछुटाइकन हेर्नुहोला। तर त्योभन्दा पहिला कुरा गरौँ नायिका नीति शाहको विवाहको बारेमा। उनको विवाहमा नायक पल शाह र नायिका बेनिसा हमालको डान्सले उमङ्ग ल्याएको थियो भने मिस नेपालहरूको पनि कमी भने थिएन। दीपाश्री निरौलादेखि दिनेश डीसी, सुशान्त केसी, आना शर्मा, सत्यराज आचार्य, भुवन केसी लगायतका कलाकारहरूको उनको विवाहमा उपस्थिति रहेको थियो। उसो त नीति र उनका प्रेमी यास्नित राणाले गत वैशाखमै कानुनी विवाह गरिसकेका थिए, तर शुक्रबार भने उनीहरूले हिन्दू परम्परागत अनुसार विवाह गरेका हुन्। नीतिले कानुनी विवाह गरे पनि दुलहाको गृह प्रवेश नगरेको बताउँदै आएकी थिइन्। नीतिको वैवाहिक कार्यक्रम ललितपुरको एक होटलमा भएको थियो भने यो नयाँ जोडीले आइतबार त्रिभुवन आर्मी क्लबमा भव्य रिसेप्सन पार्टी समेत गरिसकेका छन्। उनको विवाहमा सबैभन्दा रोचक कुरा त के भयो भन्दा नीतिले आफ्नो श्रीमान अर्थात् यास्नितको खुट्टा ढोग्दै गर्दा यास्नितले पनि नीतिको खुट्टामा ढोगेका थिए। अहिले बेहुलाले पनि बेहुलीको खुट्टा ढोग्ने परम्परा बढिरहेको छ। अब कुरा गरौँ नेपाली सेलिब्रेटीहरूले दुलही बनेकी नीति शाहलाई के कस्ता गिफ्टहरू दिए त्यो बारेमा। साँच्चै भन्ने हो भने कुनै पनि सेलिब्रेटीले नीतिका लागि गिफ्ट भने ल्याइएको देखिएन, बरु गिफ्टको साटो लुकाएरै भए पनि नीतिको हातमा खाम थमाइदिएका थिए। अब त्यो खामभित्र के कति पैसा थियो त्यो त दिने र लिनेलाई नै थाहा होला, तर गिफ्ट भने कसैको हातमा पनि देखिएन। जे होस्, हाम्रो तर्फबाट भने नीति र उनका श्रीमान यास्नितलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना। बाँकी जीवन सुखमय बितोस्।